यस्तै विषयसँग सम्बन्धित जति पनि कुराहरू हुन्छन्, कन्टेन्टहरू हुन्छन्, त्यस्ता कुराहरूको भिडियो बनाउने, फोटोहरू खिच्ने, फोटो र भिडियोहरू बनाएर, कन्टेन्टहरू बनाएर सोसल मिडियामा सेयर गर्ने, बनाउने सेयर गर्ने र अरूले बनाएकालाई पनि सेयर गर्ने, यस्तो खालको कामहरू नगरिदिनु हुन। किन भन्दा यसले त्रास पैदा गर्ने भयो। त्यहाँको सरकार, मित्र राष्ट्रहरूले चाहिँ राम्रो गरी आफ्नो डिफेन्स, आफ्नो काम गरिराख्नु भएको छ। त्यहाँ रहेका आफ्ना मात्रै नागरिकहरू होइनन्, सम्पूर्ण विदेशी नागरिकहरूको सुरक्षालाई उहाँहरू अहोरात्र खटिराख्नु भएको छ र यस्तो खालको कन्टेन्टहरू नबनाइदिन र सेयर नगरिदिन भनेर उहाँहरूले बेला बेला एडभाइजहरू जारी गरिराख्नु भएको बेला छ, अवस्था छ। र त्यसका बावजुद यसलाई अझ हामीले दूतावास मार्फत र हाम्रो मन्त्रालयबाट पनि हामीले बेला बेला यस विषयलाई वाइडर पब्लिकसँग पुर्याइराखेका छौँ, पत्रकार सम्मेलन आयोजना गरेका छौँ, विज्ञप्तिहरू निकालेका छौँ, बेला बेलामा हामीले भनेका छौँ। र यसमा हाम्रो सञ्चार क्षेत्रको निकै ठुलो सहयोग, सकारात्मक सहयोग पनि छ। यसका लागि हामी एकदमै आभारी छौँ, हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। यसका बावजुद अहिलेसम्म 6 जना नेपालीहरू यस्तै कन्टेन्टहरू निर्माण गरेको, फोटो भिडियोहरू खिचेको र सेयर गरेको कारणले।